Welcome to my channel All in One Information.
स्वागत छ सबैजनालाई यस युट्युब च्यानलमा। आज पनि फेरि एकदमै महत्त्वपूर्ण विषयमा भिडियो लिएर आएको छु, अन्तिमसम्म हेर्नुहोला। आजको विशेष भिडियो भनेको नेपाल आर्मीको लागि रहेको छ। अब नेपाल आर्मीको लिखित परीक्षा हुन केही दिन मात्र बाँकी रहँदा आज यस भिडियोमा रहेर हामीले चिठी कसरी लेख्ने र चिठीको नमुनासहित यस भिडियो बनाएको छु, अन्तिमसम्म हेर्नुहोला। यो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने यसै च्यानल मार्फत नेपाल आर्मीको सिलेबसमा भएका प्रत्येक टपिकमा एकदमै महत्त्वपूर्ण भिडियो बनेको छ र मोडेल क्वेसन सेटहरू पनि बनिरहेको छ। तपाईले प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। अब नेपाल आर्मीको लिखित परीक्षा हुन 3-4 दिन बाँकी रहेको छ र यसपछि नेपाल आर्मीको लिखित परीक्षा सकिसकेपछि लगत्तै नेपाल प्रहरी जवान पदको लागि सिलेबसमा भएका प्रत्येक टपिकहरूमा एकदमै महत्त्वपूर्ण प्रश्नहरू र नेपाल आर्मीको जस्तै गरेर नै मोडेल क्वेसन सेट छलफल गर्नेछौँ। यदि तपाईँ नेपाल प्रहरी जवान पदको तयारी गर्दै हुनुहुन्छ भने पनि यसै च्यानलमा जोडिन सक्नुहुनेछ। एकदमै फ्री क्लास, 100% तपाईँको कुनै शुल्क लाग्दैन। तपाईँको सिलेबसमा भएका प्रत्येक टपिकहरूमा एकदमै महत्त्वपूर्ण भिडियोहरू बन्नेछ। तपाईहरू सामु मैले घरायसी चिठीको नमुना यहाँनिर राखिदिएको छु। तपाईले सर्वप्रथम त चिठी लेख्नुभन्दा अगाडि कुन तरिकाले लेख्नुपर्छ, कुनलाई कुन ठाउँमा राख्नुपर्छ भनेर एउटा सिस्टममा लेख्नुपर्ने हुन्छ। तपाईले सिस्टम मिलाएर लेख्नु भएन भने तपाईले जति लेखे पनि त्यो चिठीबाट एक नम्बर पनि पाउन सक्नुहुन्न। त्यसैले सर्वप्रथम तपाईले चिठीको फर्म्याट कस्तो हुन्छ, कसरी लेख्नुपर्छ भन्ने तपाईले जानकारी हुनुपर्दछ। त्यसैले मैले तपाईलाई सर्वप्रथम फर्म्याट र कसरी लेख्ने, कसलाई कसरी सम्बोधन गर्ने भनेर मैले डिटेलमा जानकारी दिनेछु। त्यसपछि एउटा नमुना राखिदिएको छु, त्यो पनि तपाईले हेर्न सक्नुहुनेछ। र सर्वप्रथम तपाईलाई चिठी लेख्दा यसरी लेख्नुपर्ने हुन्छ। सर्वप्रथम तपाईले दाहिने साइडमा ठेगाना, मिति र ठेगाना मुनि उपरी भए केही फरक पर्दैन। तपाईले सर्वप्रथम लेख्नुपर्ने भनेको मिति र ठेगाना। त्यसपछि मुनि अलि एक दुई स्टेप छोडेर लेफ्ट साइडमा, बायाँपट्टि साइडमा तपाईले सम्बोधन गर्नुपर्ने हुन्छ। कसलाई लेख्दै हुनुहुन्छ त्यसलाई चाहिँ सम्बोधन कसरी गर्ने, आफूभन्दा ठुला सानालाई म मुनि राखिदिन्छु, त्यो तपाईले हेर्न सक्नुहुनेछ। यो नमुनामा मैले साथीलाई चिठी कसरी लेख्ने भनेर त्यही अनुसारले साथीलाई सम्बोधन गरेको छु। यहाँनिर सम्बोधनमा प्रिय मित्र रहेको छ भने शिष्टाचारमा मिठो सम्झना भनेर दिएको छु। यस्तै खालको आफूभन्दा ठुला र सानालाई कसरी सम्बोधन र शिष्टाचार गर्ने भनेर मैले अन्तिममा राखिदिन्छु, तपाईँले हेर्नुहोला, कपीमा टिप्न पनि सक्नुहुनेछ। त्यसपछि यो स्टेप गरिसकेपछि सर्वप्रथम ठेगाना, मिति र फेरि लेफ्ट साइड अथवा बायाँ साइडमा आएर सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसपछि मुनि एक दुई स्टेप छोडिसकेपछि त्यसपछिको स्टेपमा यहाँनिर लेख्नुपर्ने हुन्छ तपाईँले, म यहाँ आरामै छु, त्यहाँ तपाईँ पनि आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु र पत्र पहिले आएको छ भने कहिले पाए पत्र, केही दिन अगाडि तपाईँले पठाएको पत्र पाएँ भनेर यस्तो कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ। त्यसपछि वर्णन गर्ने कुराहरूमा के को बारेमा लेख्दै हुनुहुन्छ त्यो कुराहरू लेख्ने। त्यसपछि समापनमा तपाईँले के के कुराहरू लेख्नुभयो र फेरि लेख्दै गरौँला भन्ने कुराहरू लेख्ने र लेख्दा लेख्दै आज पेज पनि भरिएछ भनेर लेख्ने, यस्ता कुराहरू तपाईँले समापनमा लेख्नु सक्नुहुनेछ। र मैले पछि नमुना तपाईँहरू सामु राखिदिन्छु, त्यो तपाईँले पढ्नुहोला। त्यसपछि समापन यसरी गरिसकेपछि तपाईँले उही तिम्रो साथी भनेर त्यहाँनिर तपाईँको नाम लेख्नुपर्ने हुन्छ। यहाँनिर राखिदिएको छु मैले तपाईँलाई आफूभन्दा ठुलालाई कसरी शिष्टाचार र सम्बोधन गर्ने भनेर राखिदिएको छु। सम्बोधन आदरणीय भनेर गर्ने र शिष्टाचार नमस्ते, नमस्कार र सेवा ढोक आदि कुराहरू लेख्नुपर्ने हुन्छ। त्यसपछि आफू बराबरका छन् भने साथीलाई लेख्दै हुनुहुन्छ भने तपाईँले प्रिय मित्र, मिठो सम्झना भनेर यसरी लेख्नुहोला तपाईँले। त्यसपछिको स्टेपमा आफूभन्दा सानालाई लेख्दै हुनुहुन्छ भने प्यारो, प्यारी, शुभ आशीर्वाद लगायतका कुराहरू तपाईँले सम्बोधन र शिष्टाचारमा यसरी लेख्नुहोला। यो कुरा जानेर तपाईँले घोकेरै जाँदा हुन्छ र दुई तीन पटक लेख्नुहोला। चिठी भनेको यस्तो कुरा हो, तपाईँले सिस्टममा लेख्नुभयो भने थोरै लेखे भने एकदमै राम्रो नम्बर आउँछ र तपाईले सिस्टममा लेख्नु भएन भने तपाईले जति 2-3 पेज लेखे पनि तपाईको नम्बर आउँदैन। त्यसैले तपाईले यो चिठी लेख्ने तरिका सर्वप्रथम जान्नुपर्ने हुन्छ र कसरी लेख्ने भनेर मैले डिटेलमा तपाईलाई जानकारी दिइसकेको छु। तपाईले परीक्षामा यसरी नै लेख्नुहोला। अब तपाईको परीक्षा हुन 2-3 दिन बाँकी रहँदा यस्तो छोटो मिठो भिडियो मैले धेरै बनाएको छु, तपाईले प्लेलिस्टमा गएर हेर्नुहोला। र त्यसपछि म तपाईहरु सामु एउटा नमुना राखिदिन्छु। यति लेखेपछि तपाईले एउटा खामको नमुना पनि बनाउनु पर्ने हुन्छ, त्यो मैले यहाँ नमुनामा राखिदिएको छैन। यसपछि मैले एउटा नमुना चिठी राखिदिएको छु, त्यसको अन्तिममा मैले एउटा खामको नमुना पनि राखिदिन्छु। तपाईले खामको नमुना अनिवार्य रूपमा बनाउनु होला। तपाईले हेर्न सक्नुहुन्छ मैले अगाडि चिठीको नमुना राखिदिएको थिएँ, कुन कहाँ लेख्नुपर्छ भनेर त्यसरी नै मैले यहाँ लेखिदिएको छु। सर्वप्रथम मिति वा ठेगाना तपाईले दाहिने साइडमा लेख्नुपर्ने हुन्छ, यहाँनिर मैले लेखिदिएको छु। त्यसपछि सम्बोधन प्यारो साथी नरेश भनेर नाम लेख्दा पनि हुन्छ, साथी मात्र लेख्दा पनि हुन्छ तपाईले। त्यसपछि मिठो सम्झना लेख्यो, यहाँनिर यो शिष्टाचार भयो। त्यसपछिको मुनिको लाइन मैले 2-3 लाइन भनेको थिएँ, यहाँनिर छ। म र मेरो परिवारमा सबैलाई सन्चै छ, तिमी र तिम्रो परिवारको पनि आरामैको कामना गर्दछु। पत्रमा लेख्नुपर्ने विशेष खबर त केही छैन, आफ्नो प्यारो साथीको सम्झना आयो त्यसैले यो पत्र लेख्दैछु। यस्तो खालको तपाईले 2-3 लाइन लेख्नुपर्ने हुन्छ सर्वप्रथम मैले भनेको थिएँ तपाईले। त्यसपछि म चिठी सबै पढ्न लागेन, तपाईले भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ। सकेसम्म एकपटक तपाईले कपीमा पनि सार्नुहोला। यो स्टार्टिङ कुराहरू, यी सम्बोधन गर्ने कुराहरू सेम नै हुन्छन्, त्यसैले तपाईले यी कुराहरू ख्याल गरिदिनु होला। र चिठी यही नै आउँछ भन्ने हुँदैन, अन्य फरक खालको पनि आउन सक्छ, तर लेख्ने तरिका यस्तै खालको हो र यसरी नै तपाईले लेख्नुपर्छ। र टपिक फरक आउन सक्छ, तपाईले त्यो टपिक अनुसार बीचमा वर्णन गर्ने कुराहरू तपाईले आफ्नो तरिकाले गर्नुहोला। यो सिस्टममा लेख्नुभयो भने थोरै लेखे तापनि तपाईको परीक्षामा एकदमै राम्रो मार्क्स आउँछ। र तपाईले भिडियोलाई पज गरेर हेर्नुहोला, म सरसर्ती भनिदिन्छु। यो बीचको वर्णन गर्ने भाग अलि लामो हुन्छ, तपाईले छोटो बनाएर लेख्दा पनि हुन्छ, तपाईले सकेसम्म छोटो लेख्दा पनि हुन्छ। सिस्टममा लेख्नुहोस्, तरिकाले लेख्नुहोस् र छोटो भए पनि केही फरक पर्दैन। तपाईले परीक्षामा 5 मार्क्सको मात्र आउने हुँदा तपाईले अलि छोटो लेख्दा पनि हुन्छ, यो लामो छ। त्यसपछि यहाँनिर अन्तिममा रहेको छ, तपाईले मैले भनेको थिएँ अन्तिममा दाहिने साइडमा लेख्नुपर्ने हुन्छ तपाईले यसरी तिम्रो आत्मीय साथी भक्तबहादुर परियार भनेर यसरी दिएको छ। यसरी नै मैले नमुना तयार पारेको थिएँ। यसरी तपाईले लेख्नुभयो भने त्यसपछि मुनि चाहिँ तपाईले खामको नमुना तयार पार्नै पर्ने हुन्छ। त्यो खामको नमुना कसरी तयार पार्ने भनेर म तपाईलाई यहाँ यही चिठीको नमुना तयार पारेर राखिदिएको छु, तपाईले हेर्न सक्नुहुन्छ। तपाईले खामको नमुना बनाउनुभन्दा उपरिबाट तपाईले खामको नमुना लेख्नुहोला, त्यसपछि मुनिबाट यस्तो खालको खाम बनाउनुहोला। तपाईले यहाँनिर चित्र जस्तो दिएको छ, त्यहाँमा चार पाटेमा जसरी त्यहाँनिर चित्र राखिएको छ त्यसै गरी चार पाटे बनाएर तपाईले एउटा आयत जस्तो बनाएर त्यसको भित्रबाट तपाईले टिकट लेख्नुहोला। त्यहाँनिर टिकटै नै छ, तपाईले टिकट मात्र लेख्नुहोला। त्यसपछि तपाईले मुनि आएर दाहिने साइडमा तपाईले देब्रे साइडमा प्रेषक, यो भनेको प्रेषक भनेको तपाईले पठाउनेको नाम पनि लेख्न सक्नुहुन्छ, पठाउने भनेर पनि लेख्न सक्नुहुन्छ, प्रेषक पनि लेख्न सक्नुहुन्छ। त्यसपछि पठाउने व्यक्तिको नाम के हो यहाँनिर रहेको छ भक्तबहादुर परियार, दाङ घोराई भनेर लेखेको छु। त्यो ठेगाना लेख्ने हो मुनि, नाम र ठेगाना त्यति लेख्नुपर्छ। त्यसपछि अर्को दाहिने साइडमा प्रापक, प्रापकको ठाउँमा तपाईले त्यो चिठी कसले पाउने हो त्यो व्यक्तिको नाम लेख्नुपर्ने हुन्छ। प्रापकको ठाउँमा तपाईले पाउने भनेर लेख्न पनि सक्नुहुन्छ र पठाउने र पाउने लेख्दा पनि हुन्छ तपाईले, र प्रेषक र प्रापक लेख्दा पनि हुन्छ। त्यसमा प्रापकमा पनि तपाईले नाम र ठेगाना लेख्नुपर्ने हुन्छ। यसरी यति लेखेपछि तपाईको चिठी समापन हुन्छ। तपाईले अनिवार्य रूपमा खामको नमुना पनि बनाउनु पर्ने हुन्छ। फेरि भनिदिएँ मैले, यहाँनिर चित्र जस्तो छ त्यो ठाउँमा तपाईले टिकट मात्र लेख्नुहोला।
Thank you for watching this video. Please subscribe.